कठोर मात्रै हो र? यो त आतङ्कै मचाएको हो नि, आतङ्कै मचाएको। कठोर मात्रै भए त हामीले के भन्थ्यौँ र? यो त आतङ्कै मचाएको छ, रातारात लिएर हिँडिराखेको छ, यता र उता डुलाएको छ, त्यहीभरि घुमाइएको छ, न्यायलाई किनिएको छ, सबै चिज गरेर तपाईँको चाहिँ के छ भने रवि लामिछाने रातारात लिएर गइएको छ। अनि यो अन्याय होइन, यो मानवाधिकारको हनन होइन, त्यो अपराधीलाई नि गर्न मिल्दैन के, रविको मात्रै होइन।
होइन, चितवनमा
किन यसरी राज्य आतङ्कित भइराखेको छ र आफू आतङ्कित भएर आफ्नो डरलाई उसले चाहिँ के गरेको छ भने अरूलाई आतङ्कित गराएर चाहिँ आफ्नो डर लुकाउन खोजिरहेको छ। यसले त ज्ञानेन्द्र शाही मात्रै होइन, इभन काङ्ग्रेसका नेताहरू पनि बोल्न थालिसके। हिजो हामीले मात्रै बोल्दै थियौँ, आज ज्ञानेन्द्र शाही आउनु भएको छ। ज्ञानेन्द्र शाही मात्रै होइन, मानवाधिकारवादीहरू आउनु भएको छ। आधार प्रमाण बिना कसैलाई पक्राउ गरिन्छ भने जनता जाग्दैन। राज्य नियोजित रूपले लागेको छ, प्रतिशोधात्मक रूपले लागिरहेको छ। रातारात राज्य कसरी डरायो, कसरी आतङ्कित भइरहेको छ राज्य। राज्यले आतङ्कित बनाउने मात्रै होइन, आफै पनि आतङ्कित भइरहेको छ। हिजै घोषणा गरे, त्यही घोषणा अनुसार घुमाउँदै लिएर गए। 4-5वटा जिल्ला हामी पुरै घुमाउँछौँ भनेर पहिल्यै भने र त्यही अनुसार सेटिङ मिलाएर घुमाउँदै लिएर आए। आम सर्वसाधारणलाई अहिले हामीले उसलाई पूर्व गृहमन्त्री मात्रै भनेर नसोचौँ न, एउटा आम सर्वसाधारणको पनि मानव अधिकारको कुरा छैन, उसका आफ्नो अधिकारका कुरा छैनन्। रवि लामिछाने भएको भएर चाहिँ ज्यादाती गरेको भन्नुहोस् त। एउटा सर्वसाधारण हुन्थ्यो भने रातारात उठाएर लिएर जान्थ्यो। रवि लामिछानेको जुन खालको क्रेज थियो, रासोपाको जुन खालको क्रेज अगाडि आइरहेको थियो, त्यो सबलाई निस्तेज गर्नका लागि यो खालको अभियान नगरिकन भोलि राजनीतिक खेती जुन छ त्यो खेती सकिनेवाला छ भन्ने हिसाबले यो खालको प्रतिशोधात्मक व्यवहार भएको छ। यिनका विरुद्ध बोल्नेलाई सबैलाई जेल हाल्दै गएका छन्। अहिले तपाईँको पर्साईलाई पनि जेल हालिसके।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला हामीसँग कुराकानीको लागि रासोपाका बागमती प्रदेश सदस्य सन्तोष काफ्लेजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छु। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते मिलनजी, ठिक छु सर।
ल, यो तातो तातो जल्दो बल्दो विषय, फेरि तपाईँको पार्टी सभापतिको विषय, अहिले पछिल्लो समय जसरी चितवनबाट रातारात पोखरा लगियो होइन, सभापतिमाथि चाहिँ जुन किसिमले दुर्व्यवहारहरू बढिरह्यो, अलिकति असुरक्षित भए, मानवाधिकार हनन भयो भन्ने जस्तो कुराहरू फेरि यहाँहरूले आपत्ति जनाउँदै आउनु भएको छ। यहाँबाट सुरु गरौँ न, के उनलाई रातारात लिएर जानु आपत्तिजनक हो? यतिखेरको रासोपाको नेताहरूले यसलाई आपत्तिजनक बुझाइ हो अथवा यो साँच्चीकै मानवाधिकारको हनन भएको हो? कसरी हेर्नु भएको छ यहाँले?
अब मिलनजी, पहिला तपाईँले भनेको ठ्याक्कै यही प्रश्नको जवाफ दिनुभन्दा अगाडि हामीले बारम्बार भन्दै आएको एउटै विषय के थियो भने राज्य नियोजित रूपले लागेको छ, प्रतिशोधात्मक रूपले लागिरहेछ भनेर हामीले त बारम्बार भनेको थियौँ। अब यो क्षणसम्म आइपुग्दा, तपाईँले अहिले भर्खर उठाएको परिस्थितिसम्म आइपुग्दा हेर्नुहोस् त, राज्य साँच्चीकै नियोजित रूपले लागेको रहेछ कि रहन्छ? अहिले हामीले मात्रै बोलेको विषय रहेछ त यो त हामीले देख्यौँ, किनभने हिजै घोषणा गरे, त्यही घोषणा अनुसार घुमाउँदै लिएर गए। 4-5वटा जिल्ला हामी पुरै घुमाउँछौँ भनेर पहिल्यै भने र त्यही अनुसार सेटिङ मिलाएर घुमाउँदै लिएर आए। र आजको बिन्दुमा आइपुग्दा तपाईँले भर्खर उठान गरेको विषयवस्तुलाई हामीले समातिरहँदा हेर्नुहोस् त, रातारात राज्य कसरी डरायो, कसरी आतङ्कित भइरहेको छ राज्य। राज्यले आतङ्कित बनाउने मात्रै होइन, आफै पनि आतङ्कित भइरहेको छ। र यसरी रातारात हाम्रो सभापतिलाई तपाईँको चितवनबाट उठाएर पोखरा लिएर गयो।
मतलब राज्य डराएको हो?
यो राज्य डराएको होइन, किन लिएर जानु पर्यो रातारात? हामीलाई दिएको इन्फर्मेसन होइन, उसले हामीलाई भोलिपल्ट हाम्रो पोखरा लिएर जाने, फ्लाइटबाट लिएर जाने हाम्रो योजना छ भनेर भनेको होइन। तर राज्य रातारात डराएर हाम्रो सभापतिलाई सुत्न पनि नदिएर इभन अहिले डायरी पनि लुकाइएको छ भनिएको छ। हेर्नुहोस् त, किन यसरी राज्य आतङ्कित भइराखेको छ र आफू आतङ्कित भएर आफ्नो डरलाई उसले चाहिँ के गरेको छ भने अरूलाई आतङ्कित गराएर चाहिँ आफ्नो डर लुकाउन खोजिरहेको छ।
भनेको सुरक्षा दिन नसक्ने परिस्थिति बनेर यो गरायो त्यसो भए राज्य कमजोर भएको हो के हो अलिकति?
सुन्नु न, अब सुरक्षा दिन नसक्ने परिस्थिति कसरी बन्दैछ? यो परिस्थिति कसरी बन्दैछ? जनता कसरी जाग्दैछन्? जनता कसरी उठ्दैछन्? जनता यसको विरुद्धमा, यो ज्यादतीको विरुद्धमा, यो त ज्यादती पनि हो नि। एउटा आम सर्वसाधारणलाई अहिले हामीले उसलाई पूर्व गृहमन्त्री मात्रै भनेर नसोचौँ न, एउटा आम सर्वसाधारणको पनि मानव अधिकारको कुरा छैन, उसका आफ्नो अधिकारका कुरा छैनन्। अनि राज्यले यसै गरी ज्यादती गर्छ कि रवि लामिछाने भएको भएर चाहिँ ज्यादती गरेको भन्नुहोस् त? एउटा सर्वसाधारण हुन्थ्यो भने रातारात उठाएर लिएर जान्थ्यो।
यसलाई ज्यादती नै हो त्यसो भए, यो भएकै हो, रविमाथि ज्यादती भएकै हो।
यो के त, यो के भएको त भन्नुहोस् न, तपाईँ भन्नुहोस् त। ज्यादती होइन, रातारात एउटा सुतिरहेको मान्छेलाई लिएर जाने, उसका डायरीहरू लुकाउने,
अनि कुनै जाँड खाएको प्रहरीले गरेको दुर्व्यवहार भन्ने कुरा नि आइरहेको छ है।
जाँड खाएको प्रहरीले आएर धम्क्याउने।
हिजो ज्ञान साईले भन्नुभएको छ, उहाँसँग भेट भयो 1.5 घन्टामा चाहिँ जाँड खाएको प्रहरीले दुर्व्यवहार गर्यो भन्नुभएको छ अरे, के हो यो?
हो, अब अब हो अब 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 तपाईँ भन्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। अहिले त ज्ञानेन्द्र शाही मात्रै होइन, इभन काङ्ग्रेसका नेताहरू पनि बोल्न थालिसके।
हिजो हामीले मात्रै बोल्दै थियौँ, आज ज्ञानेन्द्र शाही आउनु भएको छ। ज्ञानेन्द्र शाही मात्रै होइन, मानव अधिकारवादीहरू आउनु भएको छ, उहाँहरूले भन्दै हुनुहुन्छ। हेर्नुहोस् न, हिजो हामी मात्रै बोलिरहेका थियौँ।
अनि यो गम्भीर त्रुटि कसरी भयो राज्यबाट? तपाईँले भने जस्तै सुरक्षा खतरा बढेर यो राष्ट्र के अरे रविलाई रातारात लानु परेको हो कि अथवा अन्य कारण के छ भन्नुहोस् त?
सुन्नु न, सुरक्षा खतरा कसबाट बढ्यो? रासोपाका कार्यकर्ताबाट बढ्यो?
होइन, चितवनमा राख्दै गर्दा त देख्नु भएन, दिनमा चाहिँ तपाईँहरूका नेता कार्यकर्ताहरू कसरी उग्र बन्नुभयो, प्रहरीमाथि जाइ लाग्नुभयो, ढुङ्गा मुढा गर्नुभयो।
सुन्नु न, आधार प्रमाण बिना कसैलाई पक्राउ गरिन्छ भने जनता जाग्दैन, कार्यकर्ता क्रोधित हुँदैन, उनीहरूले आफ्ना नेतामाथि भएको यो ज्यादतीको चाहिँ बदला लिन खोज्दैन। आज चितवन जाग्यो, भोलि पोखरा जाग्यो भने के गर्छ? कता कता भगाउँछ यिनीहरू, भन्नुहोस् त। एक ठाउँको मात्रै कुरो होइन, ठाउँको कुरो होइन। मान्छेलाई त त्यो जुन किसिमले व्यवहार गरिराखेको छ नि, आज त रासोपाले मात्रै होइन, सबैले भन्न थालिसक्यो, सबैका नजर। अहिले काङ्ग्रेस र एमालेकै नेताहरूसँग गएर तपाईँ कुरा गर्नुहोस्, अनौपचारिक कुराकानी गर्नुहोस्, उनीहरूले पनि भन्छन् यो ज्यादती गरिरहेछ राज्यले भनेर, गर्नु हुँदैन भनेर उनकै मनले पनि भनिराखेको छ, नराम्रो भइराखेको छ भनेर उनकै मनले पनि भनिराखेको छ। तर राज्यमा बसेका सीमित काङ्ग्रेस एमालेका पनि सीमित मान्छेहरूले चाहिँ यो किसिमको ज्यादती गरिरहेका छन्। रवि लामिछानेको जुन खालको क्रेज थियो, रासोपाको जुन खालको क्रेज अगाडि आइरहेको थियो, त्यो सबलाई निस्तेज गर्नका लागि यो खालको अभियान नगरिकन भोलि हाम्रो जुन उनीहरूको खेती छ भनौँ न, राजनीतिक खेती जुन छ त्यो खेती सकिनेवाला छ भन्ने हिसाबले यो खालको प्रतिशोधात्मक व्यवहार भएको छ नि त। यो त प्रश्न देखिराखेको छ।
भनेको उनको मानव अधिकार यतिखेर हनन भएकै हो, गरिएकै हो। उनीहरू त उक्त रक्तचापको बिरामी पनि थिए भन्ने कुराहरू छ।
सुन्नु न, अपराधी भए पनि सुन्नुहोस्, उहाँ त अहिले अपराधी भन्न मिल्दैन, एउटा अनुसन्धानको दायरामा आउनु भएको छ। केही त्यो पनि फेरि निश्चित योजनाका साथ ल्याइएका अपराधका कुराहरू देखाइएको छ। ती कुराहरूलाई लिएर आएर उहाँलाई एक किसिमले सस्पेक्टको रूपमा लिएर आइएको छ, अभियुक्तको रूपमा त्यहाँ छानबिन भइराखेको छ। अपराधीलाई त त्यसरी लिएर जान पाइँदैन रातारात सुतिरहेको बेलाबाट उठाएर भने शङ्काकै भरमा, त्यो पनि शङ्का कस्तो भन्नुहुन्छ भने अनुमानको भरमा भन्छु मैले। जुन गोर्खा मिडियामा गएको पैसा चलाएको त हो नि, त्यहाँबाट आउनमा छैन भन्न पाइन्छ भन्ने हिसाबले शङ्काकै भरमा कुरा गरेर तपाईँको चाहिँ त्यो खालको व्यवहार गरिएको छ, देशैभरि घुमाइएको छ, न्यायलाई किनिएको छ, सबै चिज गरेर तपाईँको चाहिँ के छ भने रवि लामिछाने रातारात लिएर गइएको छ। अनि यो अन्याय होइन, यो मानवाधिकारको हनन होइन, त्यो अपराधीलाई नि गर्न मिल्दैन के, रविको मात्रै होइन।
होइन, चितवनमा बढ्दो असुरक्षाको कारणले पनि यो गरिएको हुनसक्छ नि त। त्यसलाई चाहिँ कतिको जायज मान्ने भन्नुहोस् त? उनी अब तपाईँहरूको पार्टी नेता कार्यकर्ताहरू सडकमा पनि जाम गर्ने, सडकमा त्यहाँको जनजीवनलाई पनि अस्तव्यस्त पार्ने एउटा खतरा बढिसके पछाडि त उनलाई रातारात लिएर जानु के साँच्चीकै उनको मानव अधिकार हनन गर्ने नियत यो सरकारले राखेकै हो अथवा दुर्व्यवहार गरेकै हो भन्न सक्ने आधार हो त त्यसो भए?
सुन्नु न, हो सुन्नु न, जसलाई लिएर गइयो रातारात लिएर जानु पर्दाखेरि होइन, उसको स्वीकृति लिनुपर्छ कि पर्दैन? उसले चाहिँ यो रातिको समयमा नलैजान पाउने, ऊ त्यहीँ बस्न पाउने अधिकार उसको हुन्छ कि हुँदैन?
अनि हिरासतमा रहेको व्यक्तिलाई त प्रहरीले आफ्नो ढङ्गले अनुसन्धान गर्ने होला नि त, के हिरासतमै भएको व्यक्तिलाई नि हुन्छ?
हो, त्यस्तै हो, सबैलाई त्यही हुन्छ।
के हो के हो के हो यो भन्नुहोस् त?
हिरासतमा भएको मान्छेलाई जथाभावी जहाँ पनि लिएर जान पाउने छ। अहिले तपाईँको अझ अपराधका कुरा गर्नुहुन्छ भने 4वटा 5वटा जतिवटा जिल्लामा भए पनि एकै खालको प्रकृतिको मुद्दा छ भने एकै ठाउँबाट अनुसन्धान गर्न मिल्ने व्यवस्था छ
भनेको राज्यले मनोमानी ढङ्गले घुमायो।
होइन? राज्यले त घुमाएको घुमाइ छ, अनि के गरेको छ त? अनि तपाईँ भन्नुहुन्छ राति सुतिराखेको मान्छेले आफूले निद्रा पुरा गर्न पाउने उसको मानवाधिकार होइन। अहिले मानवाधिकारवादीहरू किन बोल्न पर्यो त त्यसो भए? राति सुत्या बेलामा उठाएर लिएर जान मिल्ने हो भने कैदी हो भनेर जे पनि गर्न पाइन्छ, थुनामा बसेको अपराधीलाई पनि जे पाए त्यही गर्न पाइन्छ, राज्यको कानुनले त्यही भन्छ। अनि रवि लामिछानेको हकमा त ठाडो निर्देशन गएर रातारात उठाएर अझ त्यसैमाथि पनि रक्सी खाएर गएकाले अभद्र व्यवहारसहित लिएर गएका छन्।
ठाडो निर्देशन थियो राज्यको भन्ने कुरा पनि आएको छ फेरि, माथिको ठाडो निर्देशन।
अनि उनको चाहिँ डायरी पनि लुकाइएको छ। किन लुकाइएको छ डायरी?
अनि यो तपाईँहरूले कतै यो घटनालाई, यो परिदृश्यलाई मोड्नको लागि यो सबै खालको एउटा रचना खालको बोलिरहनु भएको छैन नि? यो अब राज्यले यसो गर्यो उसो गर्यो भनेर राज्यलाई चाहिँ तल गिराउनु यो अभिव्यक्ति दिइरहनु भएको त होइन नि तपाईँहरूले?
ठिक छ, ल ठिक छ, तपाईँले भनेको मैले माने। के राज्यले नगरेका कुरा बोलेका छौँ हामीले? रातारात लगाएको होइन, सुतिरा मान्छेलाई लिएर गएको होइन, हामीले झुट कुरो बोलिरहेछ।
हो होइन, दोस्रो मदन भण्डारी रवि लामिछानेलाई बनाउन खोजियो पनि भन्नुभएको छ नि यहाँहरूले त।
अनि के त रातारात लिएर जाँदैछ, आज यो चरणमा पुगिसक्यो होइन, आज यो चरणमा पुगिसक्यो, रातारात लिएर जान थालिसक्यो, राज्य त्रसित भइसक्यो।
अनि भोलि यो राज्यले के गर्छ भन्ने कुराको हामीले अनुमान गर्नु परेन। के गर्छ यो राज्यले? भोलि रवि लामिछानेले यतिकै छोड्छ भनेर हामीले कसरी अनुमान गर्न सक्छौँ? यो न्याय प्रणालीले जे भन्यो त्यही मान्ने न्याय प्रणालीले यिनै नेताहरूले बनाएको चाहिँ न्याय सिस्टमले चाहिँ अनि तपाईँको रवि लामिछानेलाई निर्दोष साबित गर्ला अथवा रवि लामिछानेलाई न्याय देला भनेर हामीले पत्याउने? भन्नुहोस् त।
भनेको दोस्रो मदन भण्डारी रवि लामिछाने बन्न सक्छन्?
जसले मानव अधिकारको कुराकानी मान्दैन, मानव अधिकारका कुरा बुझ्दैन, मानव यो एकजना व्यक्तिको चाहिँ उसले त्यो न्यायालयभित्र त्यही ऊ भित्रै बसेर पनि उसले पाउने अधिकारका कुराहरू बुझ्दैन, त्यसले चाहिँ भोलि उसको लागि ससम्मान व्यवहार गर्छ भनेर हामीले मान्ने?
असुरक्षा त्यसो भए रवि लामिछानेलाई
असुरक्षा भएन। असुरक्षा उनीहरूले बाहिरबाट देखाए, असुरक्षा भित्रबाट देखिरहेको छौँ हामीले त।
होइन, प्रहरीको हिरासतमा पनि असुरक्षित हुन्छ र मान्छे भने यत्रो सरकार जनता जगजाहेर छ, कसरी रवि लामिछाने असुरक्षित हुन्छन्?
तपाईँ प्रहरीको हिरासतभित्रै मान्छे मरेका खबर पाउनु भएको छैन तपाईँले?
होइन, त्यो अपवादको रूपमा आउने कुराहरू हो नि त्यो त।
तपाईँहरूले त बनाउनु भयो होला नि त न्युजहरू त्यो अपवादमा रवि लामिछाने पर्दैन भन्ने कुरा केही ग्यारेन्टी छ तपाईँसँग?
होइन, अपवाद सुन्नु, अपवादको रूपमा आउने कुरा हो नि त। भनेको राज्य त्यो स्तरसम्म जान तयार छ, सक्छ?
राज्यले जे व्यवहार गरिरहेछ नि यो पनि आम नागरिकलाई गर्नै नहुने व्यवहार गरिरहेछ भनेपछि त्यसको हद कहाँ हुन्छ भनेर हामीले कसरी आइडेन्टिफाई गर्ने?
भनेको गृहमन्त्री रमेश लेखकप्रति उनको कार्यशैलीप्रति तपाईँहरूको आपत्ति, प्रधानमन्त्रीप्रति आपत्ति तपाईँहरूको त्यसो भए अहिलेको अवस्थामा
अहिलेको अवस्थामा होइन, हाम्रो त विगतदेखि नै आपत्ति छ। उहाँहरूले जसरी कार्य गरिराख्नु भएको छ, अहिले तपाईँको रवि लामिछानेमाथि यत्रो मुद्दा लगाइरहेछ, मुद्दामाथि मुद्दा, छानबिनमाथि छानबिन गरेर गइराखेको छ। ठिक छ, उहाँहरूले गर्नुहुन्छ, एउटा न्यायिक प्रक्रियामा लिएर जानुहुन्छ, तर त्यही प्रक्रिया सबैका लागि लागू गर्नु पर्दैन, त्यही प्रक्रिया धनराजका लागि लागू गर्नु पर्दैन। अस्ति तपाईँका पूर्वका मन्त्री छुटे, पूर्व मन्त्री छुटे, तपाईँको लीला बल्लभ छुटे, तपाईँको जापानमा गएर उहाँ डिपोर्ट हुने बेलामा अब डिपोर्ट हुने भयो होइन, अब चाहिँ फसियो भन्ने भइसकेपछि यहाँ मेसेज गरे, मेसेज गरेको भरमा चाहिँ उनी चाहिँ निर्दोष साबित भए।
लीला होइन, उन त्यो त आफैले रिपोर्ट गरेको भनेको छ नि, उन त उनीमाथि त मुद्दै नचल्ने निर्णय भयो नि त अहिले त।
आफै रिपोर्ट गरेपछि चाहिँ अपराध गरेर अनि रिपोर्ट गरिदिएपछि निर्दोष भइन्छ भन्नुहोस् त? मैले अपराध गरेँ, मैले चाहिँ अपराध गरेँ है, यस्तो भएछ है, मबाट झुकिएर भएछ अथवा मलाई फसाएछन् भनिदिएपछि तपाईँको चाहिँ म निर्दोष भएँ?
भनेको लीला बल्लभलाई के कानुन के अरे कारवाही गर्न अथवा मुद्दा नचल्ने निर्णय गर्ने सरकारले रवि लामिछानेप्रति चाहिँ अलिक कठोर भएको हो त्यसो भए?
अलिक कठोर मात्रै हो र? यो त आतङ्कै मचाएको हो नि, आतङ्कै मचाएको। कठोर मात्रै भए त हामीले के भन्थ्यौँ र? यो त आतङ्कै मचाएको छ, रातारात लिएर हिँडिराखेको छ, यता र उता डुलाएको छ। अहिले एक हिसाबले भन्नुहुन्छ भने राज्यले चाहने हो भने जसरी धनराजलाई गर्यो नि, हेर्नुहोस् त, धनराज त प्रत्यक्ष संलग्न मान्छे हो नि, आफै साइन गरेका मान्छे हो नि, ऋण लिनमा आफै साइन गरेका मान्छे होइन धनराज। उसलाई चाहिँ तपाईँको लगेर तपाईँको सिआइबीले 4 घन्टा राखेर मजाले ससम्मान एउटा बयान लिन हुने, रवि लामिछानेलाई एकै ठाउँमा राखेर सबैतिरको बयान लिन नमिल्ने त्यो
होइन, धनराजले त भनेको छन्, स्पष्ट रूपमा भनेको छन्, यो श्रीमतीले खाएको ऋण मैले आज तिरेको छु, त इमान्दारी त देखा हो मैले, कोही छ त्यस्तो रासोपामा इमान्दारिता नेताहरू यसरी आफूले गरेको नगरेको काम पनि तिर्न सक्ने भनेका छन् क्या उनले।
के भनेको छ? सुन्नु न, श्रीमतीले खाएको ऋणमा आफू जमानी बस्या हो कि होइन धनराज? जमानी बसेपछि फलानुले खायो, तपाईँले मलाई जमानी राख्नुभयो भने मैले तिर्नुपर्छ। श्रीमतीको त कुरो छोडिदिनुहोस्, जसकोमा जमानी बस्यो नि त्यो भाग दियो मान्नुहोस्, आफूले तिर्नुपर्छ।
अनि
जमानी भने त्यही हो।
यो सत्ता गठबन्धनले आफ्ना सत्ता पक्षका नेताहरूलाई बचाएर रवि लामिछाने मात्रै दोषी हुन्, रवि लामिछाने मात्रै ठग हो भनेर करार गर्न खोज्या हो।
एक एक बज्दै गएका छन्, सुन्नुहोस्, एक एक बज्दै गएका छन्, यिनका विरुद्ध बोल्नेलाई सबैलाई जेल हाल्दै गएका छन्। अहिले तपाईँको पर्साईलाई पनि जेल हालिसके होइन, आफ्ना पक्षकालाई चाहिँ सबैलाई एउटा न एउटा बहाना बनाएर चोख्याउँदै गएका छन्। अनि विरोधीहरू जतिलाई सबैलाई के गर्दैछन्, एउटा न एउटा बहाना नभएका बहाना पनि खोज्दै खोज्दै गइरहेछन्। अब पर्साईको केस हेर्नुहोस्, उनलाई त प्रश्न उठ्यो नि, रवि लामिछानेलाई प्रश्न उठेपछि छानबिन नगर्ने भने होइन,
होइन, प्रमाणहरू पनि भेटियो भन्ने कुराहरू थियो फेरि।
के प्रमाण भेटे खै ल्याउनु नि त, अनि त्यो उसमा देखाएको प्रमाण ल्याउनु।
अहिले त चेक काटे सहकारीलाई नै पैसा तिरेको चाहिँ ब्याज तिरेका पैसाहरू चेकहरू आए, करोडौँको चेक फेला पऱ्यो भनेको छ नि त फेरि।
सुन्नु न, सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, जीबी राई मार्फत जीबी राईको आफ्नै लोन बनाएर गोर्खा मिडियामा पैसा आएको कुरामा कहीँ कसैलाई सन्देह छ? छैन नि। अब गोर्खा मिडियामा चाहिँ कसको ऋण छ? जीबी राईको ऋण छ नि। जीबी राईले गोर्खा मिडियालाई तपाईँको डाइरेक्टर लोन दिइराखेको छ। अब जीबी राईलाई पैसा तिर्न परेन गोर्खा मिडियाले, जहाँबाट लोन ल्याए त्यहीँ तिर्ने त हो।
होइन, त्यो चेकमा त फेरि सहकारीको नाम लेखिया छ नि त फेरि।
जहाँबाट भन्दैछु, सुन्नु न, म भन्दैछु, जहाँबाट लोन जस्तो मैले तपाईँसित ऋण लिएँ भने मैले तपाईँलाई ऋण तिर्नु पऱ्यो कि परेन?
पऱ्यो कि परेन भनौँ न। तपाईँबाट मैले ऋण लिएँ भने त्यो एउटा कम्पनी छ ल ठिक, म व्यक्तिले लिएँ भने तपाईँलाई तिर्नु परेन। तपाईँले ऋण तिर्ने बेलामा तपाईँले अर्को कसैलाई तिर्न थियो, ल फलानुलाई काटिदिनु न है आज म भ्याइनँ भनिदिनु भने मैले तपाईँलाई चेक काटिदिनु पऱ्यो कि परेन?
भनेको
तपाईँले भनेको मान्छेलाई चेक काटिदिनु पऱ्यो कि परेन?
त्यो भेटिएको चेक होइन, त्यो भेटिएको चेक त्यसमा जीबी राईको ऋण तिर्या हुन् कि अथवा सहकारीको ऋण तिर्या हो?
त्योभन्दा बाहेक अरू के चेक छ ल भन्नुहोस् त?
त्यसो भए
जीबी राईको ऋण तिरेको अडिटले त्यही भन्छ, जीबी राईबाट पैसा आएको छ कम्पनीमा, अनि जीबी राईलाई पैसा तिर्नु परेन, जीबी राईले चाहिँ फलाना ठाउँमा हालिदिनुहोस् भन्यो, फलाना ठाउँमा हालिदियो। खैर अझ त्यहाँ तपाईँको के छ भने सभापतिज्यूले त अझ प्रश्न के भन्नुभएको छ भने यो अगाडिको कुरा भयो, धेरै अगाडिको कुरा छ होइन, डकुमेन्टहरू हेर्नुपर्छ, मैले चेक काटेको भन्दैमा कसलाई चेक काट्यो कस्तो चेक काट्यो हेर्नुपर्छ भनेको कुरालाई यहाँ पुरै यहाँ चाहिँ केही थाहा छैन भन्ने भनेर भने सपोर्टेड डकुमेन्ट चाहिएन, हेर्नु परेन।
सपोर्टेड डकुमेन्ट चाहियो
तपाईँको 2 वर्ष अगाडि 3 वर्ष अगाडि केमा साइन गरियो भनेर अहिले थाहा हुन्छ।
भनेको त्यो चेक भेटिएकै आधारमा रवि लामिछाने सहकारी ठग हो भन्ने करार गर्ने अवस्था रहँदैन त्यसो भए।
त्यो सहकारी होइन, त्यो पनि तपाईँले भन्नुहुन्छ भने त सहकारीमा पैसा तिरेको भने पनि बुझ्नुहोस् के, पैसा तिर्ने मान्छे त्यो
होइन, तिर्न त ल्याएपछि नै तिर्ने त होला नि सहकारीको पैसा, के के हो कसो हो?
ल्यायो त कसले ल्यायो भन्ने हो नि त, कसले ल्यायो भन्ने हो नि त।
अहिले गोर्खा मिडिया नेटवर्कमा आयो अप्रत्याशित रूपमा घुमाउरो ढङ्गमा
हो गोर्खा मिडिया नेटवर्कमा सुन्नु न, गोर्खा मिडिया नेटवर्कमा पैसा आयो, कसले लिएर आयो? जीबी राईले लिएर आयो।
जीबी राईले।
हो अब जीबी राईको ऋण भनेर आयो नि त यहाँ त गोर्खा मिडियामा, अब जीबी राईले ऋण तिर्नु परेन।
तर भेटिएको चेकमा त सिधै चाहिँ स्वर्णलक्ष्मी सहकारी बचत तथा ऋण सहकारी संस्था भनेको छ है।
अनि मैले तपाईँलाई यत्रो अघिदेखि यत्रो एक्जाम्पल दिएको कारण के त नि, जस्तो तपाईँलाई मैले ऋण तिर्नु छ, तपाईँले चाहिँ फलानुलाई गर्नु छ, म भ्याइन हालिदिनुहोस् भन्यो भने फलानालाई फलानाको खातामा नहालिदिने, तपाईँले राम भन्ने मान्छेलाई लगेर मेरो गरिदिनु न, मैले त्यहाँ तिर्नु छ, मलाई दिनुपर्ने पैसा त्यहाँ हालिदिनु भन्यो भने हालिदिने कि नहालिदिने? त्यति त हो त।
भनेको
खैर हामीले भनेको के हो भने यदि सहकारीको अपराधी हो भने सहकारीमा सदस्य हुनु पर्यो, सहकारीमा या त उसले ऋण खाएको हुनु पर्यो। मैले त अझ बारम्बार भन्छु ऋण खाने पनि अपराधी होइन के, ऋण नतिर्ने हो होइन, पैसा ऋण नतिर्ने मान्छे चाहिँ अपराधी हो। नतिर्ने मान्छे अपराधी हो भने उसले यदि खाएको छ भने खाएको प्रमाण ल्याऊ, म तिर्दिन्छु भनिराखेको छ त।
भनेको यो भेटिएको जति पनि प्रमाणहरू भेटियो भन्ने कुराहरू छन् नि, यो प्रमाणहरू चाहिँ पर्याप्त मात्रामा छैन अथवा पर्याप्त होइन रवि लामिछानेलाई सहकारी ठग करार गर्नको लागि भन्ने हो या अथवा के हो यहाँहरूको भनाइ बुझाइ भन्नुहोस् त।
होइन, सहकारी ठग हो भनेर प्रमाणित गर्न सके भए यिनीहरू धेरैतिर लाग्दै लाग्दैन थियो कि।
भनेको राज्यसँग प्रमाणै छैन त अहिलेसम्मको अवस्थामा।
बुझ्नुहोस् न, राज्य सत्ता यो सहकारी ठग हो भनेर प्रमाणित गर्ने आधार प्रमाण हुन्थ्यो भने यो राज्य सत्ता साँच्चै तपाईँको त्यो अरू 2-3 वटा भनिरहेछ नि, सङ्गठित अपराध, अर्को के सम्पत्ति शुद्धिकरण, यतातिर लाग्दै लाग्दैन थियो।
सम्पत्ति शुद्धिकरण
यसैले फसाउन सकिन्छ भन्थ्यो, 2-4 वर्ष राख्दै त यिनीहरूलाई पुगिहाल्थ्यो त।
ए भनेको बाटो खोज्दै हो राष्ट्र।
बाटो खोज्दै त हो नि यो। तपाईँको यसले सकिन्न यसमा जाने, यसले सकिन्न यसमा जाने भनेर 10 थरी मुद्दा लगाइदिने र फसाउन खोजिराखेको हो, जसरी पनि फसाउन खोजिरहेको। अहिले फेरि के हो भने छानबिनका लागि भए 90 दिन राख्न पाइन्छ भनेर ती दुईवटा मुद्दा त यिनीहरूले जोडेकै कारण त्यति नै हो।
भनेको 90 दिन हिरासतमा राख्नकै लागि अथवा प्रमाण खोज्नकै लागि यतिखेर रवि लामिछाने हिरासतमा राखेका हो त। त्यसो भए अन्य कुनै प्रमाण राज्यसँग छैन त? के हो कुरो यो भन्नुहोस् त अलिकति।
होइन, राज्यसँग प्रमाण छ भने मुद्दा चलाए भइगयो त।
अनुसन्धान हुँदैछ नि त, अन्य पनि विषयहरू छन् भनेका छन्, जोडिएका हुन्डीका विषयहरू आउँदैछ अरे भनेका छन्, फेरि यता कता राजधानीको पनि विषय अब त्यसमा जोडिँदैछ भन्ने छ।
होइन, हो यस्तो छ कि मैले तपाईँलाई त्यही भएर जोड्न खोजेको विषय के हो भने हामीले व्यवहारिक जीवनमा हुन्छ नि, हामीले धेरै कारोबार गरेका हुन्छौँ कि।
के हो यो अलिकति?
हेर्नुहोस्, व्यवहारिक जीवनमा कुरा मिलाउनलाई जस्तो यी सबै कुरा थाहा हुँदैन भोलि के हुन्छ भनेर। जस्तो मैले अघि भर्खरै तपाईँलाई भने नि, तपाईँले कसैलाई तिर्नु थियो, मैले तपाईँलाई तिर्नु थियो भने फलानुलाई हालिदिएँ भनेको भने मैले त्यता हालिदिएँ भने तैँले मलाई पैसै दिएको छैनस् भनेर नि पाउनुभयो क्या तपाईँले।
होइन, अर्काको ऋण तिर्दैमा, तिर्नुपर्ने ऋण तिर्दैमा जेल त जानु पर्दैन होला नि त। तपाईँले भने आधारले त जीबी राईको पैसा ऋण तिर्दिएका हुन् रवि लामिछानेले भन्ने जस्तो कुरा गर्नुभयो यहाँले त, होइन?
भनेकै त यो
सहकारीको होइन, जीबी राईको चाहिँ ऋण तिर्दै आऊ भन्नु।
अझै तपाईँले कम्प्लिटली भन्नु भएन। सहकार के अरे हाम्रो गोर्खा मिडिया ग्रुपले जीबी राईलाई तिर्नु पर्यो, जीबी राईले समथिङ अन्तगतै तिर्नु हो दिए हो त।
त्यही त, जीबी राई पैसा दिनुपर्ने पैसा सहकारीलाई दिए भनेको यसको मतलब सहकारीको पैसा रहेछ भन्ने त रवि लामिछानेलाई थाहा रहेछ नि है भन्ने पनि भन्छन् क्या फेरि। के हो यसले प्रश्न हुँदैन
सुन्नु न, मैले तपाईँलाई फेरि एकचोटि भने, जस्तो तपाईँ र म पार्टनरसिप गरिराखेका छौँ भने तपाईँको इनिसियल ब्याकग्राउन्ड कहीँ कतै नराम्रो मलाई थाहा छैन भने मैले तपाईँ सिआइबी बनेर तपाईँको छानबिन गरेर तपाईँसित पार्टनरसिप गर्दिनँ के म, बुझ्नुभयो नि?
भने यत्र विधि हुँदा रवि लामिछाने थाहै थिएन त त्यसो भए भने कि तपाईँ पनि उही सभापतिको लाइनमा जानुभयो फेरि।
होइन, थाहाको कुरै भएन क्या यहाँ। सुन्नु न, थाहा थिएन भन्ने कुरो मैले गरेर मैले भने अघिल्लो चरणमा ऊ जसरी आएको छ जीबी राई होइन, यी राज्यका निकायहरूसँग उसको त निकटको सम्बन्ध छ होइन, एउटा हाइफाई लेभल उसले हाइफाई जीवन चलाइरहेको छ, बिजनेस गरेको छ, तपाईँको 40-50वटा कम्पनीहरू चलेका छन् हो। 40-50वटा कम्पनी चलिरहँदाखेरि ऊ त्यतिको व्यापारिक मान्छेसँग।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।